मलाई श्रमदाताले अहिलेसम्म पैसा लिएको चाहिँ मलाई थाहा छैन हैन। अब श्रमदाताले पैसा लिएको भनेको कसै कसै मलाई मन परेको पनि त्यही हो क्या, मेयर साहबले चाहिँ भ्रष्टाचार गर्दिन, आजसम्म कुनै पनि नेता आएन क्या त्यसरी।
उम्, उम्,
अनि खै त पार्टीले त साथ दिएन, लास्टमा उहाँलाई बहिष्कार गर्ने कुराहरू भइरहेको छ, अहिले पनि त्यही कुराहरू आइरहेछ नि त।
हो। उम्, उम्।
त्यो
अहिले चाहिँ हामी खानासाना खाइसकेपछि हाम्रो दिदीहरू अस्मिता पनि आइसकेको छ। खाना खाइसकेपछि हामी एकछिन रेस्ट गरेको। रेस्ट गर्दा पनि हाम्रो चाहिँ काम फेरि एकैछिन फुर्सद हुँदैन। तपाईँहरूलाई रेस्ट गर्दा नि हामीले बोलाएको बोलाइ बोलाएको बोलाइ गरिन्छ है।
बोलाउनु पर्छ, यो चाहिँ अब बोलाउनु पर्यो नि त होइन, काम मात्रै गरेर पनि भएन, कहिले कहिले यसो बोल्नु पनि पर्यो, गफ पनि गर्नु पर्यो, गफसप पनि गर्नु पर्यो।
पर पर होइन, ठ्याक्कै ड्रेससँगै आज त होइन, श्रमदाताको ड्रेससँग तपाईँ पनि हुनुहुन्छ होइन।
हजुर
लामो समयपछि तपाईँलाई मैले यो ड्रेससँग देखेँ क्या। यो ड्रेस लाउँदाखेरि कस्तो फिल हुँदो रहेछ क्या?
हजुर, यो ड्रेस लगाउँदा त एकदमै गर्व महसुस हुन्छ। अनि यो ड्रेस चाहिँ एउटा ड्रेस मात्रै नभएर चाहिँ यो चाहिँ एउटा जिम्मेवारी हो नि त, खास गरी होइन, सबैले लगाउनु पाउँदैन। अब कतिजना श्रमदाताहरू हुनुहुन्छ, अब कहिले कहिले आउनेहरूले उहाँहरूले त पाउनु पनि भएको छैन कतिजनाले, तर अब हामी अब निरन्तर आइरहनेलाई चाहिँ अब एउटा जिम्मेवारी भनौँ न, राष्ट्रप्रतिको एउटा जिम्मेवारी गर्नुपर्छ है भन्ने एउटा जिम्मेवारी बोकेको जस्तो पनि लाग्छ।
हो हो
अनि त्यो भएको कारणले आफूलाई एउटा के अरे अब त्यो कुरा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि पर रहेर गर्ने भएको कारणले एकदमै प्राउड फिल हुन्छ।
प्राउड फिल भइरहेछ होइन। त्यसै यसरी श्रम धरानमा लगभग 2-3 वर्षै भइसक्यो श्रम गरेको होइन। निरन्तरता छ क्या होइन। कतिपय मान्छेलाई त स्टन्ट गरेको है 2-4 दिनमा सकिन्छ भन्ने खालको टिका टिप्पणी गरिरहँदाखेरि अझै झन् व्यापक झन् व्यापक धरानमा भइरहेछ क्या। कतिको अझै सक्सेस होला जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो मेयर साहबको कार्यकालभरि चाहिँ कन्टिन्यू नै हुन्छ नै, यो चाहिँ अब कुनै यो कुरामा दुई मत छैन यसमा चाहिँ मेयर साहबको कार्यकालभरि चाहिँ।
हो हो
अनि त्यस पछाडि धरानेको हातमा छ होइन, फेरि पनि त्यो कार्यभार मेयर साहबलाई सुम्पिने या नसुम्पिने भन्ने कुरा चाहिँ त्यस पछाडिको भोट पछाडिको कुरा हुन्छ।
हो
र मेयर साहबले मलाई लाग्छ मेयर साहब हार्नु नै भयो भने पनि त्यत्तिकै थाकेर चाहिँ बस्नुहुन्न जस्तो लाग्छ, केही न केही चाहिँ गरि नै रहनुहुन्छ, किनभने हार्नुहुन्छ भन्ने त छैन, त्यो पनि अब 95% भनौँ न जित्नु नै हुन्छ भने त अब 5%मा कतै होला के होला होइन, अब बा हारी पो हाल्नुहुन्छ कि हारिहाल्नु भयो भने पनि, अनि हारिहाल्नु भए पनि उहाँले स्टप चाहिँ गर्नुहुन्न यो कुरा, अब कन्टिन्यू।
केही न केही चाहिँ उहाँले जस आफ्नो यो अभियानलाई होइन उहाँले सुरु योभन्दा पहिले एक्लै हुँदा त उहाँले चलाइराखेको अभियान अब त अहिले यतिका जनताहरू साथ हुँदाखेरि त उहाँलाई पक्कै पनि एउटा जोस जाँगर उत्साह त होला नि त होइन।
हजुर, एकदमै उहाँलाई जुन एउटा भिडले सहायता दिइरहेको छ, जुन एउटा धराने जनताको मात्रै नभएर यहाँ त बाहिरबाट पनि त आउनुहुन्छ नि त, धेरैजना झापा, उता विराटनगर, इटरी, टाढो टाढोबाट पनि आउनुहुन्छ।
हो हो हो
त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा धराने जनताको मात्रै नभएर यो सबैको एउटा मायाले चाहिँ देशव्यापी नै अहिले त जुन अहिले एउटा हर्क साम्पाङ ग्रुप समर्थक होइन अहिले भइरहेको छ, अनि त्यो कुराले गर्दाखेरि चाहिँ उहाँ अझ धेरै उत्साहित हुनुहुन्छ र गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई पनि पूर्ण विश्वास छ।
देशव्यापी होइन। जस्तै यसरी होइन यो विकास गरिरहँदाखेरि होइन कतिपय ठाउँमा चाहिँ अब विरोधको विषयहरू अब पछिल्लो समय अलिकति नयाँ नयाँ एउटा ताजा ताजै उपमेयर साहबले चाबी लग्यो भन्ने एउटा टिका टिप्पणीले चाहिँ कतिको आम जनतालाई चाहिँ यसले असर पर्छ जस्तो लाग्छ तपाईँलाई?
यो कुराले त पर्छ नै जस्तो लाग्छ अभियसली पनि, किनभने एउटा होइन जुन ठाउँमा चाहिँ विकास भइरहेको काम गरिरहेको ठाउँबाट उहाँले चाहिँ चाबी खोसेर लानुभयो रे भनेको सुनियो होइन।
हो हो हो
अब त्यो केही नगरिकन होइन, अब कहीँ पनि अब राखिरहेको होइन, कुनै ठाउँमा थन्किरहेको चाबी टिपेर लगेको त होइन होइन, अवश्य पनि काम गरिरहेका फिल्डमै आएर खोसेर लानुभएको छ।
हो हो
त्यो कुराले त एकदमै बाधा चाहिँ दिन्छ, जस त्यो कुराहरू आगामी आउने दिनहरूमा नभएको होस् होइन। अब हुनु त अब प्रक्रिया पुगेन, यहाँ पुगेन, त्यहाँ पुगेन भन्नुहुन्छ होइन, अब काम गर्दै गरेको ठाउँमा चाहिँ अब प्रक्रिया पुगेन भन्दा प्रक्रिया पुगेन, यो पुगेन, त्यो पुगेन भन्नुभन्दा पनि बरु कसरी हुन्छ त्यो प्रक्रियालाई चाहिँ म्यानेज गरेर लैजाने।
आखिर त्यो म्यानेज गर्ने त हामी उहाँहरू नै त हो नि त्यो ठाउँमा होइन।
त्यही भएर उहाँहरूले नै त म्यानेज गर्नुपर्ने हो। मेयर उपमेयर मिलेपछि कहाँको प्रक्रिया मिल्नु पर्यो होइन।
हो हो
र अब नगरको बजेट चलिरहेको छ भनेपछि अब प्रदेश कुराको पनि आँखा के अरे प्रदेशतिर पनि मुख ताक्ने कुरो त भएन। अब उहाँ मेयर उपमेयर मिलेपछि त प्रक्रिया त त्यही त हो नि। त्यो भएको कारणले मलाई चाहिँ लाग्छ चाबी त्यसरी काम गरेकै ठाउँबाट फिल्डबाटै खोसेर लैजानु चाहिँ गलत हो होइन। उपरान्त दिनहरूमा त्यो कुरा नहोस् पनि, हुँदैन पनि होला। अब यसमा चाहिँ विकासको लागि एउटा बाधक दिने भन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब हाम्रो 16 नम्बरको त्यो बहुभाषिक पाठशालामै तल अब तार लाउने कन्डिसनमा होइन, अब त्यहाँ त विपद आपद विपदमा आएको हो नि त त्यो त होइन।
हजुर
आपद विपदकालीनलाई त पनि प्रक्रिया मिलाउनु भन्दा त पहिला त कामको जरुरत होला नि त, त्यहाँको जनताहरू कस्तो अवस्थामा छ होइन।
हजुर हजुर, हो, एकदमै। हजुर हजुर, त्यहाँ त काममै मिलाउनु जरुरत अवस्था हुन्छ। हाम्रो मेयर साहबले पनि प्रायः भन्नुहुन्छ होइन, अब काम पनि होइन तत्काल गर्नुपर्ने, आवश्यकले गर्नुपर्ने होइन। अनि त्यस पछाडि अब कसरी कसरी हुन्छ होइन, काम भन्ने बित्तिकै हामी त्यो तरिकाले बुझ्छौँ।
हो हो
अनि त्यहाँ त तत्काल गर्नुपर्ने कुराहरू थियो, अनि त्यो भएको कारणले त्यहाँ सर्दुमा जाली लगायो।
हो हो हो,
तर त्यही कुराले गर्दाखेरि चाहिँ अहिले धेरै विवादहरू पनि आइरहेको देखिन्छ। तर खास त्यो विवाद चाहिँ धरानमै मिलेको भए यो देशव्यापी रूपमा जाँदैन थियो।
जाँदैन थियो नि त।
अहिले ट्रोलै बनिरहेछ नि त कति, अब एउटा धरानमा त्यो भयो, यो भयो, त्यो भयो भनेर।
हो हो
तर यहाँ धरानमै होइन, धरानमै मिलेर मेयर उपमेयर मिलेर चाहिँ त्यो कामलाई सल्टाउनु भएको भएदेखि चाहिँ यो यति धेरै भास्ट चाहिँ हुँदैन थियो। किनभने त्यहाँ पनि काम त भएको हो नि त, हामीले प्रत्यक्ष देखिरहेको छौँ। त्यो पैसाले गएर नाचगान मात्रै गरेको, त्यतिको वेस्ट गरेको त होइन, एउटा काम गरेर पनि देखाइसक्नु भएको छ नि त।
हो हो,
अब पैसा मात्रै, बजेट मात्रै खेर गएको भए हामी जनताले पनि प्रश्न गर्नु पाइन्छ होइन, त्यो कुरामा त प्रश्न गर्नु पाइन्थ्यो। तर त्यहाँनिर त हामीले देखेको छौँ काम पनि मजाले भइरहेको छ। त्यो भएको कारणले चाहिँ काम काम काममा नै अलिकति फोकस चाहिँ गर्नुपर्छ जस्तो लाग्यो।
फोकस हुन्छ भन्ने नि।
काममा फोकस गर्नु पर्यो, अनि त्यो भएको कारणले बाधा दिने भन्दा पनि अब मिलेर जानु पर्यो जस्तो भन्छु म।
जस्तै फेरि यस्तो पनि भनिरहेको हुन्छ कतिपय साथीहरूले चाहिँ, अब श्रमदाताहरूले चाहिँ पैसा लियो, खाममा पैसा लियो, कहाँ त्यतिकै काम गरेको उनीहरूले त पैसा पनि लिएको छ भन्ने खालको कुरो पनि गरिरहन्छ होइन। यो विषयले चाहिँ तपाईँहरूलाई होइन कस्तो लाग्छ? यहाँहरू त मेरो विचारमा कि पैसा त लिनु भएको छैन जस्तो लाग्छ होइन।
मलाई श्रमदाताले अहिलेसम्म पैसा लिएको चाहिँ मलाई थाहा छैन होइन। अब श्रमदाताले पैसा लिएको भनेको कसै कसैले विदेशबाट पर्सनल रूपमा अब उसको काम, उसको सम्मानको लागि यसो 2-4 हजार कसैले दिनुभएको होला कसै कसैलाई, त्यो मात्रै हो मैले देखेको भनेको।
हो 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 हो
त्यो पनि सबैलाई होइन, जसले निरन्तर गरिरहेछ, जसले अब खटिरहेछ, त्यो कुनै सरकारी बजेटबाट होइन, तर विदेशबाट जसले अब मन पराएर उसको कामलाई उसलाई सम्मान गरेर दिएको नगद बाहेक अरू पैसा चाहिँ होइन अब नगरको अथवा सरकारी बजेट चाहिँ यसमा चलाएको छ जस्तो लाग्दैन। त्यो भएको कारणले यो कुराले चाहिँ अब नेगेटिभ इम्प्याक्ट पर्छ नि त। श्रमदाता भनेको त सबै नै श्रमदाताले अहिले त गरिरहेको छ। अब श्रमदाताले पैसा लियो, यो गरो त्यो गरो भन्नु त कहीँ पनि मिल्दै मिल्दैन नि। एउटा अब श्रमदाता भनेको एउटा निस्वार्थ भावनाले काम गर्नुपर्छ, आफ्नो देशको लागि गर्नुपर्छ भनेर आइरहेको छ नि त। अब जस्तै हामी नै पनि त्यही तरिकाले आएको हो।
हो हो हो,
अब हामी नै पनि अब के अरे पैसा कसैले दिन्थ्यो भने त हामीले के अरे एक्सपेक्ट लिएर आएको हुन्थ्यो होइन, पैसा पाइन्छ भनेर। तर त्यो तरिकाले नआइकन एउटा निस्वार्थ देशको लागि गर्नुपर्छ है भनेर आइरहेको छ। र त्यो जुन श्रमदाताले पैसा लियो, यो गरो त्यो गरो भनेको छ, त्यो चाहिँ एकदम त्यो चाहिँ होइन भन्न चाहन्छु, त्यो एउटा भ्रम हो होइन।
त्यो चाहिँ एउटा भ्रामक होइन।
अब कुनै पनि श्रमदाताले लिएको छैन र यदि कसैले लिएको छ भनेर कसैले भन्छ भने चाहिँ प्रमाणसहित कसले कति दियो होइन, कुन मितिमा कसको हातबाट दिएछ, त्यो कुराको प्रमाणसहित लिएर भने चाहिँ हामी पनि कहाँको पैसा खर्च भएछ हामी पनि पत्याउँछौँ।
अच्छा, हो, कहाँको पैसा खर्च भएछ होइन।
लु सरकारी बजेट त्यहाँबाट नगरपालिकाबाट कताबाट निस्काएर दियो भने चाहिँ हामी पनि पत्याउँछौँ, त्यो कुरालाई प्रमाणसहित ल्याउनु पर्यो, तर कसलाई कति दियो भन्ने कुरा चाहिँ हुनु पर्यो भन्छु म चाहिँ।
हो हो, जस्तै अब हुन त मान्छेले राम्रो मान्छेलाई टिक्न त गाह्रो चाहिँ गाह्रै पर्छ होइन, किनभने अब यो देशमा राम्रो काम गर्ने मान्छेलाई त सम्भवतः मेरो विचारमा खुट्टा तान्ने त धेरै हुन्छ, आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने प्रक्रिया छ नेपालमा होइन।
हजुर हजुर हजुर।
यस्तो गर्न अब नहुनका लागि चाहिँ कस्तो खालको व्यक्तिहरूको आगमन हुनु जरुरी र के काम गर्दाखेरि चाहिँ उचित होला जस्तो लाग्छ?
हाम्रो विशेष गरी त हाम्रो नेपाल पछि पर्नुको कारणै त्यही हो। अहिले जुन कुरा हामी एउटा गरिरहेछौँ होइन, हामी पछि पऱ्यो पछि पऱ्यो त भन्छौँ, तर पछि पार्नुको कारण पनि हामी आफै छौँ क्या।
हो हो,
हाम्रो देश कहिले विकास भएन, रोजगार छैन भन्छौँ, यो छैन त्यो छैन भन्छौँ, रुई कराई गर्छौँ, अनि लास्टमा विदेश विदेश नै जाने होइन, बाध्यता भएर विदेश नै गइन्छ।
बाध्यता भएर विदेश गइन्छ।
तर हामी आफै जनता पनि अबुझ छौँ क्या। अब गर्नेलाई पनि होइन, अब हाम्रै धरान नगरमा यहाँ हेरौँ न होइन, अब गरिरहनु भएको छ तर पनि अब के भएन के भएन भनेर आलोचना आइरहेछ। अनि यस्तो हुन नदिनका लागि चाहिँ एकदम निस्वार्थ रूपले काम गर्ने चाहिँ जनप्रतिनिधि चाहियो क्या। अहिले त अब जनप्रतिनिधिहरू पनि कुर्सीमा बसेर के के मात्र गर्छ भन्दाखेरि उनीहरूलाई विकासमा प्रतिस्पर्धा गर्नुभन्दा मभन्दा माथि कोही पनि नगाओस्, मलाई मेरो कुर्सी चाहिँ मैले जोगाउनु छ भन्ने खालको हुन्छ क्या।
नजाऊ,
उनीहरूलाई जहिले पनि विकासमा होडबाजी गर्ने होइन, कुर्सी जोगाउनुमा होडबाजी हुन्छ क्या उनीहरूको चाहिँ। अनि आफ्नो पदलाई कसरी जोगाउने, आफ्नो पार्टीलाई कसरी जोगाउने, पदलाई कसरी जोगाउने भन्ने खालको नै कुराहरू हुन्छ क्या।
आफ्नो पदलाई जोगाउने, आफ्नो पार्टीलाई जोगाउने होइन।
त्यो भएको कारण यस्ता व्यक्तिहरू चाहिँ होइन, तर देशको लागि जनप्रतिनिधि भनेको के हो भन्दाखेरि एउटा जनताले चुनेर एउटा काम गर्छ भन्ने विश्वासले मत दिएको हो नि त। तर त्यही मत दिएको मान्छेहरूले चाहिँ अहिले आएर होइन, जब कुर्सीमा पुग्छ, सत्तामा पुगिसके पछाडि चुनावभरि चाहिँ गरिदिन्छु गरिदिन्छु भन्छ, तर जब जितेर माथि पुगिसकेपछि चाहिँ त्यही जनप्रतिनिधिले चिन्दैन क्या।
हो हो हो
त्यो भएको कारणले चाहिँ यस्तो मान्छे, यस्तो जनप्रतिनिधि चाहिँ आउनुपर्छ हाम्रो नेपाल बनिनुको लागि, जो चाहिँ एउटा पहिला पो को थियो को थियो भन्ने हुन्छ। अहिले त हाम्रो हर्क साम्पाङ सर आइसक्नु भएको छ नि त, गर्ने मान्छेले चाहिँ साथ सपोर्ट दियो, त्यस्तै मान्छे चाहिँ आउनु पर्यो भन्छु क्या म चाहिँ नेपाल बनिनुको लागि चाहिँ।
हो हो
आज धरानमा हुनुहुन्छ हर्क साम्पाङ सर, धरानमा मात्रै नभएर नेपालको हरेक ठाउँमा होइन, 753वटा नगरपालिकामै उहीँ जस्तो मेयर भइदिएको भए सायद नेपाल बन्न कति पनि समय लाग्दैन थियो। तर छैन नि त, अब छैन।
हो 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 हो
त्यो भएको कारणले चाहिँ अहिले चाहिँ देश बनिनु चाहिँ अलिकति गाह्रै लाग्छ।
गाह्रो गाह्रै।
तर भयो भने चाहिँ अब उहाँलाई नै हेरौँ न, श्रमले अहिले बनिन्छ भनेर बजेट नभएको खण्डमा चाहिँ श्रमले बनिन्छ जुन उहाँले भनिरहनु भएको छ, बनि पनि रहेछ।
जुन अहिले हामीले यो नारायणपटमा देखिरहेका छौँ होइन, यो यदि
हजुर, हामीले प्रत्यक्ष रूपमा देखि पनि रहेछौँ, भइ पनि रहेछ। यही कुरालाई अनुसरण गरेर जाने हो, पुरै देशले जाने हो भने चाहिँ देश बन्नु समय लाग्दैन। तर अब हामी खुट्टा तान्ने नै हो होइन, अब यस्तोले हुँदैन, श्रमले हुँदैन भन्दै भ्रमै मात्रै छरेर बस्ने हो भने त हामी अझै पनि पछि नै पर्छौँ होइन। हामी कहिले पनि उँभो लाग्दैनौँ। हामी नेपालीहरू खुट्टा तान्दै बसिरह्यो भने हाम्रो देश यस्तै हुन्छ, हामी कहिले पनि अघि सर्न सक्दैनौँ।
जस्तै गर्ने नै हो भने त उहाँहरूले पनि त यतिका वर्षसम्म उहाँहरूकै सत्ता, उहाँहरूकै हात थियो नि त होइन। गर्न चाहेको भए, गर्न सकेको भए त उहाँहरूले पनि त गर्न सक्थ्यो होला नि त। तर आज किन बालेन शाह, हर्क साम्पाङहरू उदय भयो भन्दाखेरि त यो देशले लाई चाहिँ अब चाहिने रहेछ है भन्ने एउटा सोच उहाँहरूलाई पनि त भयो होला नि त होइन। यतिकै यो अब हामी त दुःख पायौँ पायौँ, कमसेकम हाम्रो आउने पिँढीहरूलाई त यसो नहोस् भन्ने त सबैको धारणा छ नि त अहिले त होइन।
हजुर हजुर, अहिले त त्यही धारणा छ। अहिले मेनली भनेको त जनताले उहाँलाई नै भोट दिन्थ्यो होला नि त पहिला पुरानैलाई, किन नयाँलाई छान्नुभयो त होइन?
हो हो हो
उनीहरूदेखि दिक्क भइसकेर नयाँले काम गर्छ कि भनेर उहाँहरूलाई त दिनुभएको हो नि त। अहिले जुन मेयर साहब, हाम्रो मेयर हर्क साम्पाङ सर भयो, बालेन सर भयो, अब पहिला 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 होइन पार्टी खराब छैन पार्टी होइन, तर पार्टीको सिद्धान्त पनि खराब छैन।
हो।
तर जो चाहिँ पार्टीभित्र आएर आबद्ध भएको मान्छेहरू छ, उहाँहरूले गरेको व्यवहार चाहिँ नराम्रो भयो होइन, उहाँले काम गर्नु सकेन नि त। अब कुर्सीमा मात्रै ओगटेर बस्यो तर काम गरेर देखाएन, उनीहरूसँग भिजनै भएन होइन। अब के गरेर लैजाने, कसरी अगाडि बढेर लैजाने, भिजन नभएको कारणले पनि उनीहरूले गर्नु सकेन होला र उनीहरूले गर्न पनि चाहेन क्या। सायद उनीहरूले पनि बनाउन सक्थ्यो होला तर गर्न चाहेन उनीहरूले।
फेरि यस्तो पनि हुन्छ नि त, उहाँहरूको चाहिँ अब काम गर्दाखेरि पनि त फेरि उहाँहरूलाई पनि त अब किन गई स्ट्रेट हान्ने होइन, अब त्यो पनि त उनीहरूसँग फेरि सिद्धान्त हुने रहेछ नि त। राम्रो काम गर्ने हुन त पार्टी हामी नराम्रो भन्छौँ, व्यक्ति पार्टी राम्रो व्यक्ति नराम्रो भन्छौँ, तर कति ठाउँमा त फेरि व्यक्ति राम्रो भयो भने त पार्टीको सिद्धान्त मान्नुपर्ने स्थिति पनि त देखियो नि त यहाँ त।
त्यो पनि छ होइन। तर त्यो चाहिँ पार्टीमा म चाहिँ के भन्छु नि, आबद्ध भइसकेपछि त्यो चाहिँ बिल्कुलै मात्रै थोरै थोरै मात्रामा चाहिँ त्यस्तो व्यक्तिहरू होला होइन, कसैले सुधार्दै लैजाला। जस्तै अब के अरे अब हर्क साम्पाङ सर जुन स्वतन्त्रबाट उठ्नु भएको छ, अहिले पो स्वतन्त्र छ, भोलिको दिनमा अब के अरे चुनाव आउनुभन्दा अगाडि होइन गर्नुको लागि होइन प्रचार प्रसारको लागि टिकट पाइँदैन, अब उहाँले पनि पार्टी नै बनाउनु होला होइन, उहाँले पनि भोलिको दिनमा नपाउने होइन।
हो हो हो। के थाहा भोलिको दिनमा स्वतन्त्रले अब टिकट नपाउने है।
अब त्यो भयो भने पार्टी नै पनि बनाउनु पर्ला, सङ्गठन नै पनि जोडिनु पर्ला। त्यो अर्थमा हामीले हेर्ने हो भने चाहिँ अहिले के छ भन्दाखेरि जुन चाहिँ एउटा पार्टीमा बसेर व्यक्तिले पनि राम्रो गर्नु सक्यो नि त। भोलिको दिनमा त अब पार्टी नै भयो भने मेयर साम्पाङ सरले त त्यही कुरा नै गरेर लैजाने हो होइन।
हो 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 हो
अब त्यो भएको कारणले त्यो अर्थमा हेर्ने हो भने चाहिँ राम्रै पनि हुँदै जान्छ, त्यो अर्थमा हेर्ने हो भने चाहिँ होइन। अब अरू पनि छ, कोही कोही पार्टीमा त्यस्ता व्यक्तिहरू पनि छ, तर पार्टीभित्र आबद्ध भइसकेको मान्छेले चाहिँ एउटाले भ्रष्टाचार गर्यो भने अर्कोले पनि के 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 भने अब राम्रो भनिदियो भने त्यसलाई पार्टीबाट बहिष्कार गरिदिनै हाल्छ अभियसली पनि होइन।
हो हो हो
अब कि त उसले त्यहीँनिर मर्ज भएर काम गर्नु पर्यो, ऊ पनि त्यही क्षेत्रमा इन्क्लुड भएर होइन सहमति जनाउनु पर्यो, न त राम्रो गर्नेहरूलाई पनि टिकाउँदैन क्या पार्टीले, निकालिदिइहाल्छ।
हो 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 हो
अब जस्तै हाम्रो उदाहरणको लागि हाम्रै वडाको अहिले हाम्रो धनबहादुर अध्यक्षलाई नै भनौँ न, अब उहाँ पहिला जेसुकै जस्तो सुकै भए पनि एउटा मेयर साम्पाङ सरको समर्थक भएर होइन जुन कुरालाई एउटा साथ सपोर्ट गरेर राम्रो छ है भनेर उहाँ त आउनुभएको हो नि त।
4 नम्बर। हो हो
अनि खै त पार्टीले त साथ दिएन, लास्टमा उहाँलाई बहिष्कार गर्ने कुराहरू भइरहेको छ, अहिले पनि त्यही कुराहरू आइरहेछ नि त।
हो हो
त्यो भएको कारणले गर्दाखेरि पार्टी चाहिँ त्यस्तै हो क्या, अब राम्रै गर्दैछ भने पनि उसलाई चाहिँ बहिष्कार गरिदिइहाल्छ। त्यो भएको कारणले
यस पार्टीबाट निलम्बन जस्तो अब उनीहरूको के विधि विधान होला होइन, हामीले राम्रो काम गर्नु हुँदैन, जनताको हितको लागि काम गर्नु हुँदैन भन्ने खालको सिद्धान्त पनि पो छ कि जस्तो देखियो नि त यस्तै तरिकाले भन्दा होइन र भने।
विधि विधान होला के होला, तर यसो सोच्दा त अब खोइ हो कि जस्तो पनि लाग्छ होइन। अब हामी आफै त्यो कुरामा इन्क्लुड त भएको छैन होइन, तर पनि यस्तो सोच्दाखेरि चाहिँ त्यस्तै हो कि हो कि जस्तो देखिन्छ।
हो हो हो
हुन त अब कुनै पनि पार्टीले भ्रष्टाचार गरौँ त भन्दैन होला, भन्दैन, तर पनि गरि नै रहेको हुन्छ नि त कतिले होइन।
भन्दैन।
अब कतिपय त त्यस्तै होला नि, त्यो सिद्धान्तमा नभए पनि गरि नै हाल्ने क्या।
हो हो
अब निलम्बन
जस उहाँहरूले बाहिर बाहिर चाहिँ उहाँहरूले नभन्ने, तर भित्री रूपको भित्री सञ्जाल चाहिँ उहाँहरूको सिद्धान्त त्यही पो हो कि भन्ने पनि त यहाँ बुझिन्छ नि त होइन।
हजुर त्यो चाहिँ त्यही हो कि भन्ने पनि बुझिन्छ। त्यो भएको कारणले म चाहिँ व्यक्ति पनि राम्रो हुनु पर्यो होइन, तर पार्टी जुन एउटा पार्टीमा आबद्ध भइसके पछाडि राम्रै गर्छु भनेर अगाडि बढ्न चाहिँ गाह्रो नै हुने रहेछ क्या जस्तो लाग्छ मलाई चाहिँ अलिकति।
हो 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 हो
किनभने अब पहिला पहिलाकैदेखि त अब मैले चाहिँ सबैभन्दा पहिला चाहिँ अब व्यक्ति चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ, तर पार्टीमा आबद्ध भइसकेपछि व्यक्तिहरूलाई पनि राम्रो काम गर्नु चाहिँ गाह्रो हुन्छ, गाह्रो हुँदो रहेछ।
गाह्रो हुँदो रहेछ भन्ने।
अब कसै कसैले गरी पनि रहेछ अहिले पनि होइन, गर्नेले गरी पनि रहेको हुन्छ, गर्नेले गरी पनि रहेको हुन्छ।
आखिरी यस्तो पनि हो नि त, अब यो जनताको हितको काम गर्नका लागि त होइन पछिल्लो समयमा धरानमा चाहिँ मेयर साहबको मात्रै हो कि जस्तो पनि अहिले महसुस भइरहेछ। नत्र भने त यहाँ त जनप्रतिनिधि त धेरै हुनुहुन्छ नि त, अध्यक्ष भयो, वडा अध्यक्ष भयो, सदस्यहरू भयो, उपमेयरहरू भयो, यी सबैजना चाहिँ लागेर एकबद्ध भएर लागेर आफ्नो आफ्नो क्षेत्रमा होइन यसरी नै श्रमकै ल ठिक छ, बजेट त छैन, हामीले थाहा भएकै हो।
हजुर
नेपाल जन्मिने बित्तिकै बच्चालाई शुद्ध अब 80-85 हजार ऋण हुन्छ भनिसकेपछि त हामीले त राष्ट्रलाई त गुहार्ने अथवा राष्ट्रले यसो गरिदिन्छ भने त हामीले परिकल्पना गर्नु पनि अलिकति असम्भव नै होला।
हजुर
तर कसरी चाहिँ हामीले अगाडि बढाउने, त्यो ऋणलाई चाहिँ निर्मूल बनाएर चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने भिजन चाहिँ अलिकति कम भएको हो कि होइन यो?
हजुर हजुर, त्यो चाहिँ एकदमै हो। त्यो भिजन चाहिँ अहिले जुन तरिकाले मेयर साहबले एउटा श्रमले चाहिँ देश बन्छ भनिरहनु भएको छ, त्यो भिजनले चाहिँ अहिले जुन तरिकाको ऋण लागिरहेछ हामीलाई त्योबाट कम हुनु चाहिँ एकदमै होइन, एकदमै त्यो कुराले चाहिँ सहायता गर्छ। र यो कुरालाई चाहिँ सबैजनाले बुझ्नुपर्छ क्या, आम नेपाली जनता धरानेले मात्रै बुझेर पनि भएन।
हो हो
अब धरान त बन्ला होइन, त्यो पनि मेयर साहबको कार्यकालभरि, अब त्यो पनि अब 84मा कसले जित्ने हो थाहा छैन होइन।
थाहा हुँदैन।
I wish mayor साहबले जितोस् भन्ने हाम्रो कामना हो, तर पनि अब नजित्न पनि सक्छ।
हो हो
तर यही कुरालाई चाहिँ आज मेयर साहबले जिते पनि हारे पनि देखेको छ नि त, धरानमा के भइरहेछ भन्ने कुरा त देख्यो नि त। अब पनि के अरे नेपालमा भएको आम जनताले त्यो कुरा बुझेन होइन, श्रमदान गर्नुपर्छ, श्रमदानले देश बन्छ भन्ने कुरा बुझेन भने यो ऋण चाहिँ अहिले हामीलाई 80-85 लागेको चाहिँ 1 लाख 1.5 लाख पनि लाग्ने सम्भावना छ क्या।
लाग्ने सम्भावना।
अहिले जुन एउटा व्यक्तिगत एउटा व्यक्तिको टाउकोमा भनौँ न होइन, धरानको प्रत्येक नेपालीको टाउकोमा ऋण छ, त्यसरी नै लाग्ने ऋण चाहिँ अझ बढ्दै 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 जाने सम्भावना देखिन्छ क्या।
हो हो हो
तर जुन यो अहिले मेयर साहबले जुन एउटा श्रम के अरे श्रमले चाहिँ देश बन्छ है भनेर भनिरहनु भएको छ, यो कुरालाई अनुसरण गरौँ हामी सबैले, खुट्टा नतानौँ होइन। अहिले यो कुरा अनुसरण चाहिँ देशभरिले गर्नु पर्यो, अनि मात्रै देश बन्छ नि त। अब यहाँ धरानमा मात्रै भएर भएन, धरान त एउटा देशको एउटा सानो एउटा भाग त हो होइन, एउटा सुनसरी जिल्लाको एउटा प्रदेशको होइन, 1 नम्बर प्रदेशको, त्यही पनि सुनसरी जिल्लाको एउटा सानो एउटा सिटी हो।
हो हो हो
अब यो सिटीदेखि क्रान्ति चाहिँ भन्छ एउटा एकजनाबाट सुरु भइरहेछ नि त।
हो हो हो
यही क्रान्ति चाहिँ नेपालभरि लागू भयो भने चाहिँ हाम्रो जुन त्यो ऋण छ, त्यो ऋण चाहिँ हाम्रो टाउकोमा भएको ऋण चाहिँ घट्दै जाला, 80-85 भएको 50मा आउला, 45 हजारमा आउला होइन। तर यही कुरालाई बुझेन, अब यही तरिकाले जाने हो, काम गर्नेलाई खुट्टै तान्ने हो भने चाहिँ अहिले लागेको 80-85 चाहिँ झन् बढ्दै बढ्दै जाने सम्भावना देखिन्छ।
झन् बढ्दै जाने सम्भावना। जस्तै अब हेर्नु न, श्रमबाट होइन यदि धरानमा आजसम्म भइरहेको विकासलाई हामीले पैसासँग कन्भर्ट गर्ने नै हो भने त यहाँ त धेरै काम भएको छ नि त अहिले त होइन।
हजुर
यो काम हामीले अब बजेटको हिसाबले गर्नु हो भने त अझै ऋण ज्यादा पर्थ्यो होला। तर इभन त्यो त श्रमदाताहरू त्यस्तै गरी देश विदेशदेखि सहयोग गरेर दिनुभएका दाताहरूले गर्दाखेरि धरानमा कति चाहिँ आर्थिकको पाटोमा भयो, निकै आर्थिकको हिसाबले पनि त यहाँ त सामानहरू जोडिएको छ नि त यहाँ त, छैन र भने होइन?
हजुर एकदमै हजुर। अनि अहिले चाहिँ के भन्न चाहन्छु भने यो आर्थिक सहयोग होइन, सहयोगले पनि धेरै कुरा भइरहेछ। अब धेरैजना नेपालमै बस्ने हामी नेपाली त एउटा के अरे मासु भात र उयसमा पेट्रोलमा बिकिरहेछौँ भने जो विदेश जानुभएको छ उहाँहरूको चाहिँ चेत खुलेको छ क्या अहिले होइन।
हो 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 हो।
जो विदेशमा गएर दुःख गरिरहनु भएको छ होइन, अहिले बाहिरबाट नै यहाँनिर सहयोग त आउँछ नि त होइन, गर्ने मान्छेलाई त सहयोग आउँदो रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ क्या।
किनभने योभन्दा नत्र त पहिले त हामी के गर्थ्यौँ भने अब मेयर उपमेयरकोमा हामी पैसा माग्न गइन्थ्यो, तर अहिले त उल्टै दिएर चाहिँ तपाईँ यो काम गर्नुहोस् जनताले नै भनिराखेको अवस्था हो नि त यो त।
हजुर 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 हो हो हो, अहिले त जनताले सपोर्ट गरेको छ। अहिले अब नेपालमा बस्ने त कतिजनाको दिमाग खुलेको छैन, अहिले पनि त्यही पार्टी पार्टी भ्रष्ट, त्यो अब घुस खायो खानु पल्केको छ होइन कतिजना त, उनीहरूलाई त मतलब भएन। तर जो जति विदेशमा अहिले काम गरिरहनु भएको छ उहाँहरूले नै कति गरेको सहयोगले अब अहिलेको जुन श्रमदानलाई खाना खाजा खुवाउनेदेखि लिएर हरेक कुरा सहयोगले नै भइरहेछ। अब कोका त्यत्रो 42-43 किलोमिटर परबाट लिएको पाइप पनि त कति सहयोग उठाएर नै
हो, त्यो पनि एउटा वान मात्रै होइन, टूसम्म दुईचोटि हामीले ल्याइसक्यौँ भनेपछि।
दुईचोटिको ल्याइसकेको छ। त्यो पनि त अब आम नेपाली जनताहरू नै, विदेशमा भएको जनताहरूले पनि सहयोग गर्नुभएको छ, नेपालीहरूले पनि, नेपालभित्रै रहनेले पनि गर्नुभयो। अनि यसको मतलब चाहिँ हामी के बुझ्छौँ भने गर्ने मान्छेले चाहिँ सपोर्ट पाउँदो रहेछ क्या। अब खुट्टा तान्ने भले खुट्टा तान्नेहरू पनि हुन्छ यसमा त होइन, तर सपोर्ट पनि पाउँदो रहेछ नि त।
हो हो,
खुट्टा तान्नेहरू धेरै नै भएर के अरे सपोर्ट गर्ने थोरै भएको भए मेयर साहब एक्लैले यत्रो गर्नु सक्नु सम्भावना नै थिएन।
सम्भावना हुँदैन थियो।
अब खुट्टा तान्ने मान्छे केही पर्सेन्ट भए पनि सघाउने मान्छे चाहिँ बेसी रहेछ नि त भन्ने कुरा बुझिन्छ क्या। त्यो भएर अरू जनताले अरू नेताले पनि त्यो कुरा चाहिँ दिमागमा छिर्नु पर्यो भन्छु क्या। जुन अहिले हाम्रो मेयर साहबले गरेर यत्रो कुराहरू भइरहेछ होइन, त्यस्तै त्यस्तै चाहिँ गर्नु पर्यो। अब
भनेपछि एउटा मेयरसम्मको एउटा पावर होइन धरानमा देख्यो भने अब सांसदहरूको कस्तो होला होइन, मन्त्रीहरूको त झन् अब 3 करोड नेपाली जनताले एकैचोटि उहाँले त उठाउन सक्नुहुन्छ नि त।
हजुर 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 त्यही त, हजुर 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 हो, त्यो चाहिँ एकदमै हो होइन।
हो, अँ,
अब मेयर भएर त यतिको गर्नुभएको छ भने भोलिको त्यो माथिल्लो निकायमा पुगेको जुनसुकै होइन, अब राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री जोसुकै होस् होइन, अब माथिल्लो सांसदहरूमा बस्ने जोसुकै होस्, उनीहरू पनि सिक्नु पर्यो क्या यो कुरा चाहिँ। अनि सिक्नु पर्यो, हेर्नु पर्यो, यहाँबाट चाहिँ त्यो कुरा बुझ्नु पर्यो। धरानले आज एउटा उदाहरण दिइरहेको छ भनेदेखि धरान त एउटा नमुनाको सहर। अहिले त सबै प्राय मसँग बोल्ने प्राय मान्छेहरू त धरान आएर चाहिँ जो विदेशको हुन्छ धरान आएर श्रमदान गर्ने उनीहरूको एउटा सपना नै भएको छ क्या, उनीहरूको ड्रिम नै भएको छ नि त।
हो हो हो, अँ,
भनेपछि नेपाल नै बन्यो भने कुन चाहिँ नेपालीलाई विदेशमा दुःख गर्नु मन लाग्ला त?
अच्छा, हो हो,
मन लाग्दैन नि त होइन। यहाँ आएर श्रम गरेर श्रमले विकास भएको देख्दा त उहाँहरूलाई कतिखेर आउँ र यहाँ काम गरौँ भन्ने हुन्छ। भनेपछि हाम्रो देश नेपाल बन्यो र यहीँ रोजगारी पुग्यो भने कसैलाई पनि आफ्नो परिवार होइन, आफ्नो देश छोडेर विदेशमा काम गर्नु जानु चाहिँ मन लाग्दैन। भले घुम्नु जाला होइन, घुम्नु जाला आफ्नो ठाउँमा छ, तर अधिकांश घुम्नु जाने त यहाँनिर अब के अरे 90% के अरे 10% पनि घुम्नु त जाँदैन, कोही कोही त अब जाला, तर स्टुडेन्ट भिसामा जाने धेरै गइरहेछ अहिले त।
आफ्नो ठाउँमा छ त्यो, जाँदैन। हो,
जापानको त प्रचलनै भएको छ स्टुडेन्ट भिसामा जाने भने।
अँ अँ, स्टुडेन्ट भिसै मात्रै
अब उनीहरू पनि त मेन उद्देश्य भनेको त कमाउनै हो नि त, पढ्नुकै लागि त गएको होइन।
कमाउने हो नि त लास्टमा त।
उनीहरूले कति त्यहाँनिर दुःख गरेको छ, कतिजना त त्यहाँको पीडा सहनु नसकेर सुसाइड गर्यो भन्ने कुराहरू हामीले सुनिरहेको छौँ न्युजमा होइन।
अँ,
यदि नेपालमै बनेर नेपालले रोजगार दिन सक्यो भने चाहिँ होइन उनीहरूलाई पनि रहर हुँदैन क्या। म चाहिँ त्यही भन्न चाहन्छु,
किन
नेपाल बनिनुको लागि चाहिँ आज हामीले जुन एउटा यो तरिकाले हामीले श्रम गरिरहेको छौँ, आज यही तरिकाले गऱ्यो भने आज सानो सानो कुराहरूबाट यहाँनिर भइरहेछ। अब उद्योग धन्दा कल कारखानाहरू नेपालमै खोल्ने हो भने हरेक किसिमको त्यो उत्पादनहरू गर्ने भयो भने त्यहीँ पनि त एउटा फ्याक्ट्री खोल्यो भने त्यहीँ पनि त कतिजना काम पाउँछ नि त, रोजगार त पाउँछ।
रोजगार पाउँछ नि त।
अब काम गर्नेदेखि लिएर होइन त्यहाँ लेखापढी गर्नेदेखि लिएर हरेक किसिमको काम त पाउँछ। त्यो भएको कारणले चाहिँ सक्षम हुनु पर्यो, गर्नु पर्यो। अहिले श्रमदानले हामी बाटोघाटो बनाउँदैछौँ भने भोलिको दिनहरूमा यो बाटोघाटो मात्रै बनिने नभएर ठुला ठुला होइन अब उद्योग धन्दा कल कारखानाहरूसम्म निर्माण गर्न सकिन्छ। त्यसको लागि चाहिँ भिजन पनि चाहियो, ज्ञान बुद्धि पनि चाहियो, आर्थिक सहयोग गर्नुको लागि, आर्थिकको लागि त अब सरकारले केही पर्सेन्ट देला, तर जनताहरूबाट पनि सहयोग गर्ने भन्ने चाहिँ एउटा दिमाग आइसकेको छ क्या। त्यो चाहिँ अब
पक्कै पनि पक्कै पनि, किनभने यो ठाउँलाई होइन सरकारले नै ल के के चाहिन्छ तपाईँहरू हामी यहाँबाट दिन्छौँ, तपाईँहरूको नेतृत्वमा अथवा मेयरको नेतृत्वमा यो काम गर्नुहोस्, तर एक रुपियाँ भ्रष्टाचार हुनु भएन भन्ने खालको एउटा कुरो आइसकेपछि त माथिल्लो निकायबाटै त्यस्तो थ्रेट आइसकेपछि त तलकोले त त्यो
पढ्नु नपाउँथ्यो राणा शासनको जमानामा, अहिले खुलाम खुला भएको छ होइन। अब यो माथि चुनेर पुऱ्याएको छ, माथि चुनेर पुगेको छ, तर उनीहरूलाई चाहिँ कस्तो किसिमको सिस्टम बसाइदियो बसाइदियो, भले पहिला पहिलाकोहरूले अलिकति राम्रो गर्यो होला, अनि अहिले पछिल्लोतिर आउँदै गर्दाखेरि चाहिँ एउटा खाने बानी पर्यो क्या, जसलाई त्यो बानी पर्यो उनीहरूलाई त्यसैमा रमाइलो त्यही कुरालाई नै पछ्याउँदै गयो।
त्यही कुरालाई नै उहाँले फलोअप गर्दै फलोअप गर्दै अगाडि बढेको देखिन्छ नि त यहाँ त।
हजुर, अहिले धरानमा पनि अहिले रिसेन्टली भइरहेको घटनाहरूमा त्यही देखिन्छ क्या, जुन चाहिँ अहिले जुन एउटा कन्ट्रोभर्सी आयो नि, नीति भएन, यो भएन, त्यो भएन भन्ने कुराहरू छ।
हो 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 हो
अब अहिले त रिसेन्टली त त्यही देखिन्छ, नीतिको कुरा भन्दा पनि अब यहाँ त पर्सेन्टेजको कुरा पो देखिन्छ क्या त्यो कुरा।
पर्सेन्टेजको कुरो पो देखिन्छ त होइन?
अब उनीहरूले कति खानु पाइरहेको छैन, त्यो भएर ऱ्याक ऱ्याक्ती अब कतिलाई खाने बानी परेकोलाई त ऱ्याक ऱ्याक्ती नै भइहाल्छ।
ऱ्याक नै भइसकेको छ होला।
हाम्रो मेयर साहब त आँखाको कसिङ्गर नै बनिएको छ। अब जो चाहिँ खान्थ्यो उनीहरूको लागि चाहिँ, तर अब जसले चाहिँ सच्चा दिलले गर्नुपर्छ है, साँच्चै गर्नुपर्छ भन्नेले त साथ सपोर्टै दिइरहेछ। आज यति अधिकांश जनता आउनु, मेयर साहबले के भन्नुहुन्छ, म 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ।
हो हो
उहाँको पहिलो उयो मलाई मन परेको पनि त्यही हो क्या, मेयर साहबले चाहिँ भ्रष्टाचार गर्दिनँ, आजसम्म कुनै पनि नेता आएन क्या त्यसरी म चाहिँ भ्रष्टाचार गर्दिनँ भनेर भन्यो होला, तर व्यवहारले देखाएन।
व्यवहारले देखाएन क्या त्यो।
तर हाम्रो मेयर साहबले त व्यवहारले पनि त्यही कुरा देखाउनु भएको छ। अनि उहाँले भन्नुभएको छ, हरेकचोटि प्रतिज्ञा गर्नुहुन्छ होइन, भ्रष्टाचार गरेको कुनै कुनै सिटा मेरो मुखमा पऱ्यो भने त त्यति बेलै म मरिहालौँ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो कुराहरू देख्दै गर्दाखेरि चाहिँ धरानमा भ्रष्टाचार चाहिँ भएको होइन पक्कै पनि। अब खानु नपाउनेहरूलाई चाहिँ त्यो सलबलाउन थालेको हो कि अब मिसन 84 पो हो कि भन्ने कुरा पनि बुझिन्छ।
सलबलाउन थालेको हो कि? हो हो
अब जसरी भए पनि अब भोट आउँदाखेरि त अब पैसाको कामहरू त त्यति चलखेल त धेरै नै हुन्छ नि त त्यो बेला। अब उनीहरूले के गरे अरू बेला राख्थ्यो, अब त 2 वर्ष पनि त्यति छैन चुनाव आउनु त, त्यो पो हो कि भन्ने कुरा पनि बुझिन्छ।
अब यसो हामी लाटो तरिकाले बुझ्दाखेरि चाहिँ होइन, यो कन्ट्रोभर्सीमा आउनु भनेको चाहिँ कतै यिनीहरूको यो चलखेल पो होइन हो कि भन्ने पनि त अलिकति हामीले
हजुर हजुर हजुर, त्यो पनि बुझिन्छ। हजुर, कन्ट्रोभर्सीमा आउनुको कारणै त्यही पो हो कि भन्ने पनि लाग्छ हामीलाई। अब हुनु त अब त्यो नियम नै भन्ने कुरा त हुँदैन काम गरेर देखाइसके पछाडि होइन।
हो हो हो
अब कामै नभएको भए पो अब कता कता के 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 भन्नु, तर काम गरेर हाम्रो प्रत्यक्ष आँखामा देखिसकेको छ। त्यो पनि अब धरानकै मान्छेहरू मिलेर मेयर उपमेयर मिलेको भए यो कन्ट्रोभर्सी पनि आउँदैन थियो। तर अहिले कन्ट्रोभर्सी चलिरहनु कारण चाहिँ त्यही पो हो कि जस्तो पनि लाग्छ क्या।
हो हो सम्भवतः उहाँहरू मजाले मिलेर काम गरेको भए आज यहाँ लगभग लगभग 600-700 जना श्रमदाताहरू हुनुहुन्थ्यो भने उपमेयरले पनि 600-700 जना श्रमदाताहरू ल्याउँदाखेरि त 1400-1500 जना श्रमदाताहरू हुनुहुन्थ्यो होइन।
हजुर हजुर, हो, हजुर, हो, एकदमै, हजुर, हो हो, एकदमै हो होइन।
माहौल बढ्थ्यो होइन, आत्मीयता बढ्थ्यो, काम छिटो हुन्थ्यो नि त यहाँ त होइन। यो तरिकाले गर्दा
अब हाम्रो यहाँ मेयर साहबले अहिले यो कुराहरू गरिरहनु भएको छ जुन तरिकाले, उपमेयरले गर्नुभयो भने पनि हामी नाइ त भन्ने होइन नि त, हामी नाइ भन्ने नै होइन।
होइन नि त।
उहाँले पनि बोलायो भने हामी जाने नि श्रमदान गर्नु,
लु आउनुहोस् तपाईँहरू पनि आज यो ठाउँमा हामी काम गर्नुपर्छ।
यसरी गरौँ है भनेर लिएर बोलाएपछि त हामी त जाने हो नि, मेयरको मात्रै पेवा होइन नि त यो त होइन।
हो, जनता त मेयरको पेवा होइन नि त।
अब मेयर जनता त मेयरको पेवा होइन। अब उपमेयरलाई पनि यही के अरे धरानकै जनताहरूले भोट लाएर जिताएको हो नि त। त्यो भएको कारणले गर्दाखेरि जसले भोट लाएर जिताए उनीहरू पनि त होला यो श्रमदान गरिरहेको।
हो हो
अनि त्यो भएको कारणले चाहिँ जहीँसुकै जतैसुकै बोलाए पनि आउनु चाहिँ रेडी, तर काम चाहिँ गर्नु पर्यो। अब जुन उहाँले भन्दै हुनुहुन्थ्यो मेयर साहबले मात्रै जहिले चाबी राख्न हुने, अनि मैले एक दिन राख्दाखेरि चाहिँ मलाई चोरको उपनाम दिने यहाँ त्यहाँ भन्ने खालको कुराहरू आइरहेको थियो। अब उहाँले कस्तो सिचुएसनमा लानुभयो त होइन, तर अब काम गर्दै गरेको ठाउँबाट खोसेर लगेपछि चाहिँ त्यो त भएन होइन, अलिकति।
अलिकति जनताको गुनासो, यदि उसले पनि लु मेयर साहब यो ठाउँमा तपाईँ एउटा डोजर लानुहोस्, म एउटा डोजर लिएर यो ठाउँमा म विकास गर्छु, त्यो ठाउँमा म श्रमदानको आह्वान गर्छु, तपाईँले पनि बरु भनिदिनु होला भन्नुभएको भए त सम्भवतः यो आउँदैन थियो।
हजुर हजुर, हो हो हो, एकदमै।
झन् उसले त आहामाथि झन् राम्रो आहा पाउनुहुन्थ्यो होला नि त।
त्यही त। अब यो कुरामा चाहिँ उयो हुनु पर्यो क्या, प्रतिस्पर्धा हुनु पर्यो। अब यता र यता मेयरले र उपमेयरले गर्ने कुरामा हामी त सम्भवतः बिग्रेर जाओस् भन्ने हामी धराने जनताको चाहना होइन।
हो हो
मेयर उपमेयर मिलेर जानुहोस्, राम्रो काम गर्नुहोस्, किनभने धरान चाहिँ आज नेपालको एउटा नमुना सहर बन्न आँटिसकेको छ, सबैले त्यही भन्छ होइन, धरान धरान भनिसकेपछि।
हो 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 हो
तर एउटा सानो यस्तै झिना मसिना मेयर उपमेयरै मिलेन भने त त्यो कुरा त फेरि सम्भवै हुँदैन नि त।
सम्भव हुँदैन नि त फेरि।
अब यहाँ किन त्यो भयो भन्दा धराने जनताले अब कुटाकुट पनि भयो अस्ति त्यहाँनिर, त्यो उयसमा देखियो कसले कसलाई कुट्यो, धरानकोले धरानकोलाई कुट्यो, म्यासेज त राम्रो गएन बाहिर होइन।
हो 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 राम्रो गएन नि त।
यो कुरा त अब देशले मात्रै होइन, बाहिर विदेशमा हुने सबैले थाहा पायो, नेपालीहरू जसले गर्यो। त्यो भएको कारणले हामी चाहिँ हाम्रो विस चाहिँ मिलेर जानुहोस् होइन। उपमेयरलाई पनि नराम्रो म भन्दिनँ होइन, उहाँले पनि सकेको गर्नुहोस् राम्रो तरिकाले धरानको विकासको लागि। तपाईँ पनि धरानकै विकास गर्नुपर्छ भनेर एउटा पदमा आउनु भएको छ होइन।
हो हो
एउटा जुन एउटा जनतालाई जुन एउटा विश्वास दिएर तपाईँले भोट जित्नु भएको छ, त्यसरी नै मेयर साहबलाई पनि साथ सपोर्ट दिएर अगाडि बढौँ। धेरै छैन, अब दुई वर्ष पनि छैन तपाईँहरूको कार्यकाल सकिनु। मेयर र उपमेयर, अब मेयरले गरेको काममा त निरीक्षण गर्नु त उपमेयर नै जानुपर्ने हो होइन।
हो, उहाँ उसको पनि त एउटा केही अधिकार, केही एरिया हुन्छ नि त, अधिकार हुन्छ नि त।
अहिले एउटा अधिकार, हजुर एउटा अधिकार छ, त्यो भएको कारणले मिलेर जाउँ होइन। मेयर साहबले काम गर्दै गरेको ठाउँमा यसरी अब अनुगमन गर्नुको लागि त उपमेयर नै जाने हो, त्यो भएर मिलेर जाउँ सबैजना। धरान बनाउनु पर्छ होइन, एउटा धरान बनाउने अहिले योजनामा छौँ। तर भोलिको दिन तपाईँहरू नै, म मेयर उपमेयर दुवैजनालाई विस गर्छु, जोही माथि पुगे पनि होइन देशको लागि गरौँ, यही छ मेरो चाहिँ।
जस्तै कतिपय चाहिँ जाँदा जाँदै कुराकानी हाम्रो धेरै लामो भयो होला, तर के भन्नुहुन्छ भने मेयर साहबले चाहिँ म लड्छु विकासको लागि चाइना इन्डियासँग, तर यहाँको पार्टीहरू चाहिँ मसँग लड्ने रहेछ स्वतन्त्र मेयरसँग। हाम्रो सिद्धान्त यो होइन, हामीले त देश विकास गर्नुपर्छ भन्नेहरू पनि भन्नुहुन्छ क्या उहाँले चाहिँ, होइन?
हजुर हजुर, यो त एकदमै मलाई त यो कुरामा एकदमै के भन्छ एग्री लाग्छ। हामी लड्ने भनेको काङ्ग्रेस, माओवादी, एमालेसँग होइन भनेर उहाँले पनि सधैँ भन्नुहुन्छ।
हो
अनि उनीहरू भनेको आफ्नै दाजुभाइ हो भन्नुहुन्छ जहिले पनि होइन।
हो हो
किनभने एउटा स्वतन्त्रबाट आउनुको कारण नै के हो भन्दाखेरि कुनै पार्टी उहाँले खडा गर्नुभएको भए हो, उहाँ पार्टीलाई पछार्ने तरिकाले आउनुभएको रहेछ, उहाँलाई चाहिँ पार्टीलाई चाहिँ पछारेर म अगाडि जानुको लागि म अगाडि जान्छु भन्ने उद्देश्यले आएको रहेछ भन्ने बुझिन्छ। तर एउटा स्वतन्त्र भनिसके पछाडि त यहाँ त कसैलाई पनि मतभेद छैन नि त, न जातको न धर्मको न पार्टीको होइन। पार्टी र जातिभन्दा माथि उठेर काम गर्नुको लागि नै उहाँले स्वतन्त्र है भनेर आउनु भएको हो नि त।
हो हो हो
यहाँ काङ्ग्रेसलाई पनि स्वागत छ, माओवादीलाई पनि स्वागत छ, एमालेलाई पनि स्वागत छ, राप्रपा सबैलाई स्वागत छ नि त। त्यो भएको कारणले के बुझिन्छ भन्दाखेरि हाम्रो चाहिँ एक हुनु पर्यो क्या, यो नेपाली चाहिँ एक हुनु पर्यो नि त। यो त यसले त समग्र नेपालीलाई समेट्यो नि त।
हो हो हो
अब कुनै पार्टी भइदिएको भए ल यो एउटा पार्टी भइदिएको भए चाहिँ अब ए पार्टी भइसकेपछि त जहिले पनि पार्टीको त विरोधी त हुन्छ नै हुन्छ, अर्को पक्षको त हुन्छ नि हुन्छ,
हुन्छै हुन्छ। हो, किनभने हामी अहिले पनि सुन्छौँ काङ्ग्रेसकामा गयो भने एमालेलाई गाली गर्ने, एमालेकामा गयो भने माओवादीले गाली गर्ने, माओवादीकामा गयो भने यताउता जुवारी खेल्ने, त्यो परिपाटी त हामीले देखि नै रहेका हो नि त, होइन?
त्यो कुरा त छ नै छ। त्यो भएको कारणले हामी जबसम्म एकतामा एक हुन सक्दैनौँ तबसम्म हाम्रो देशलाई विकास गर्न सक्दैनौँ। अहिले अब पृथ्वीनारायणले खण्ड खण्ड परेको राष्ट्र के अरे राष्ट्रलाई चाहिँ एकीकरण गर्यो भनेर हामी बुझ्छौँ नि त। खण्ड खण्ड भएको भए त आज यो कहाँ सिङ्गो नेपाल हुन्थ्यो होला त, अङ्ग्रेजले लगिसक्थ्यो होला नि त। त्यसरी नै पार्टीमा पनि कोही एमाले, कोही माओवादी, कोही यो हुनु भएन क्या। मलाई त त्यो भएको कारणले एउटा स्वतन्त्र होस्, एउटा होस्, दिगो होस् क्या, त्यही स्टिल भएर गइराखोस् न, किन टुक्रा टुक्रा हुने।
हो हो
यो त पहिलाको जमानामा अब 22 राज्य 24 राज्य किर्तिपुर भाद्रपुर भनेको जस्तो छ नि त नेपाल त त्यो तरिकाको भने जस्तै पार्टीमा चाहिँ अहिले त्यही छ क्या।
हो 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 हो
अब उति बेला चाहिँ अनि के अरे मेरो 22 24 राज्यमा राजा पनि प्रत्येकको राजा हुनु पर्यो, अब वार पर्नु पर्यो दुईजना।
राज्य हो हो अनि
अनि त्योमा त कहिले पनि अनि अब उनीहरूको सिद्धान्त भनेको त वार पर्ने मात्रै भयो नि त।
वार पर्ने मात्रै कसले जित्ने उसले उसको मन्त्री हो नि त उनीहरूको सिद्धान्त त।
तर हजुर त्यो हो नि त, विकाससँग त जोडेको हुँदैन थियो।
विकाससँग त उनीहरूको जोडिएको हुँदैन थियो त्यतिखेर।
अनि वार पर्ने, आफ्नो राज्य जोगाउने। अनि एकीकरण पृथ्वीनारायण शाहले गर्नुभयो। अनि त्यही एकीकरण गर्ने चाहिँ अहिलेको जमानाको चाहिँ म मेयर साहबसँग तुलना गर्न चाहन्छु क्या। मेयर साहबले चाहिँ सबै कुरालाई समेटेर होइन, कुनै पनि विभेद नगरिकन जानुपर्छ, कसैसँग प्रतिस्पर्धा गर्नु हुँदैन। हामी नेपाली नेपाली हो, हामी एउटै दाजुभाइ हो, हामी हाम्रो देश बनाउनुपर्छ, ठाउँ बनाउनुपर्छ। हाम्रो त्यो भएको कारणले हाम्रो प्रतिस्पर्धा भनेको चाहिँ चाइनासँग हुनुपर्छ भनेर चाहिँ उहाँले बारम्बार त्यही कुराहरू भनिरहनु भएको छ। अनि मलाई पनि यो कुरामा चाहिँ एकदमै चित्त बुझ्छ क्या। त्यो भएर कोही पार्टीबाट भएर होइन, एउटा स्वतन्त्र तरिकाले दिलो ज्यानले देश बनाउनुपर्छ भनेर चाहिँ आउनुभयो भने चाहिँ देश अवश्य पनि बनिन्छ।
पक्का पनि धेरै धेरै धन्यवाद हाम्रो सुस्मिता, उहाँ पनि एकदम ए अस्मिता, बिर्सिन्छु घरिघरि अस्मिता।
अस्मिता। हजुर।
जाँदा चाहिँ सम्पूर्ण दर्शक महानुभावलाई तपाईँमा लागेका विचार ट्याक्कै मैले कति सोध्नु बिर्सेँ कि यो चाहिँ सोधिदिनु भएको भए मेरो मनमा लागेका कुराहरू, तपाईँको मनमा लागेका कुराहरू।
मेरो मनमा त त्यस्तो केही पनि छैन होइन। अहिले रिसेन्टली भएको कुरा नै हामी जाउँ होइन। रिसेन्टली चाहिँ मेयर र उपमेयर साहबको कन्ट्रोभर्सी छ। अनि यो कन्ट्रोभर्सीले गर्दाखेरि चाहिँ काठमाडौँको कुरा धरानतिर सर्यो भन्ने एउटा त्यो खालको कुरा पनि ट्रोलहरू पनि आइरहेको थियो होइन।
हो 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 हो
यति सभ्य तरिकाले धरान जाँदैछ, नेपालको एउटा नमुना बनेर जाँदैछ। त्यो भएको कारणले होइन धरानको मेयर उपमेयर जति पनि जनप्रतिनिधि 20वटा वडाको अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सबैजना मिलेर धरानको उपलब्धिको लागि होइन, धरानको विकासको लागि हातेमालो गर्दै अगाडि बढौँ भन्न चाहन्छु। नेपालमा अब 2 वर्ष बाँकी छ होइन उहाँहरूको कार्यकाल, त्यो 2 वर्षभरिमा चाहिँ मिलेर सबैजना अगाडि बढौँ, जनतालाई एकजुट बनाऊ र त्योभन्दा पछाडिको दिनहरूमा हामी सबैले चाहिँ यो कुरा सिकौँ कि हामी अझै पनि होइन श्रम गरेर अगाडि देश बन्दैन भन्ने यदि भ्रममा छौँ भने हाम्रो देश चाहिँ कहिले पनि बन्दैन।
जनतालाई एकजुट बनाएर।
हामी जहिले पनि यसरी नै पिछडिन्छौँ, जहिले पनि हामी देश विदेश नै पलायन हुनुपर्छ। त्यो भएको कारणले हामी सबैले हाम्रो चेतना चाहिँ खुलाउँ भनेर भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।